नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपगाई। आज असोज 17 गते सोमबार, विशेष गरी आज बडा दशैंको आठौं दिन, आज महाअष्टमी मनाइँदै दशैं मनाउन 17 लाखले काठमाडौँ छाडे। महाअष्टमीको अवसरमा शक्तिपीठमा राष्ट्रपति पलाञ्चोक भगवतीबाट सुरु गरिने। हेटौँडामा बस दुर्घटना हुँदा दुईजनाको मृत्युसँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर। आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू। विजया दशमीमा उपत्यका छोड्नेको लर्को लागेको छ, यसबारेमा जानकारी, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। बडा दशैंको आठौं दिन आज महाअष्टमी मनाइँदै दशैं मनाउन 17 लाखले छाडे काठमाडौँ उपत्यका। हेटौँडामा बस दुर्घटना हुँदा दुईजनाको मृत्यु, 37 जना घाइते। मधेसका जनताको भावना बुझेको सर्वेन्द्र खनालको भनाई। पदमुक्त सभामुखले छाडेनन् झण्डा र डण्डा, सचिवालयले असोजको तलब भत्ता नदिने। गठबन्धनभित्र भागबण्डा नमिल्दा एमालेको टिकट वितरणमा ढिलाइ। जसपालाई फकाउँदै गठबन्धनका नेताहरू। सुदूरपश्चिमका पदमुक्त सांसदले बुझे दशैं खर्च, 3 जना बाहेकले गरेनन् सवारी साधन फिर्ता। आफ्नो चुनावी एजेन्डा परिवर्तनको रक्षा गर्ने र संविधान जोगाउने भएको रामचन्द्र पौडेलको भनाई। विवेकशील साझा लुम्बिनी समितिद्वारा सामूहिक राजीनामा। पोखरा बागलुङ बेनी सडकमा टाइम कार्ड लागू। प्रसव पीडाकी महिलाको हेलिकप्टर मार्फत उद्धार गरियो। सुर्खेत बस पार्कमा यात्रुको बिचल्ली, काउन्टरवाला र चालकको दादागिरी। धनुषाको धनुष पेट्रोल पम्पमा आग लागि। राते रोगको प्रकोप, यस वर्ष धानको भकारी रित्तै हुने। मनास्लु हिम पहिरोमा एकजना बेपत्ता, 2 हेलिकप्टरको सहायतामा खोजी कार्य जारी। 2 महिनामा नेपालले 5 मुलुकलाई बेच्यो 48,000 किलो अचार। 50,000 भन्दा बढी खसी बोका निर्यात हुँदा 60 करोड आम्दानी। छातीमै उमारे दशैंको जमरा। थप 33 जनामा कोरोना पुष्टि, सक्रिय संक्रमित 889 जना। आजको मौसम घमाइलो, भोलिदेखि धेरै ठाउँमा पानी पर्ने सम्भावना। र इमरान खान विरुद्ध पक्राउ पुर्जी जारी। अब सुन्नुहोस् पूरा समाचार। आश्विन शुक्ल अष्टमीका दिनमा मनाइने महाअष्टमी पर्व आज नेपालीहरूले बडा दशैंको रूपमा दुर्गा भवानीको विशेष पूजा आराधना गरी भव्य रूपमा मनाउँदैछन्। बडा दशैंको आठौं दिन आज महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना गर्ने गरिन्छ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्त्व रहेको विभिन्न वैदिक सनातन परम्पराका ग्रन्थमा उल्लेख गरिएको छ। आजको दिन शास्त्र सम्मत रूपमा दशैं घर कोत लगायत राज्यका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा गरिन्छ। दुर्गा सप्तशती, श्रीम देवी भागवत र देवी स्तोत्र पाठ पनि गर्ने गरिन्छ। काठमाडौँ उपत्यकाबाट यस वर्ष गत वर्षभन्दा झण्डै दोब्बर यात्रु बाहिरिएका छन्। यो महिनाको सुरुदेखि फुलपातीसम्म झण्डै 17 लाख उपत्यकावासी दशैं मनाउन आफ्नो घर गएका छन्। विगत 2 वर्ष कोभिडका कारण दशैं मनाउन काठमाडौँ उपत्यका बाहिर जानेको संख्या कम हुने गरेकोमा यो वर्ष ह्वात्तै बढेको छ। उपत्यकाबाट बाहिरिने जिल्लाहरूमा जाने सबैभन्दा बढी नागरिकले सार्वजनिक यातायातको नै प्रयोग गरिरहेको राष्ट्रिय यातायात व्यवसायी महासंघ नेपालका अध्यक्ष विजय सुवारले जानकारी दिनुभएको छ। नवरात्र तथा बडा दशैंको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न शक्तिपीठको दर्शन गर्ने भएकी छिन्। महाअष्टमीको अवसर पारेर राष्ट्रपति भण्डारी काभ्रे पलाञ्चोक स्थित पलाञ्चोक भगवतीको दर्शन गर्न जाने तय भएको हो। बिहान 9 बजे पलाञ्चोक भगवतीको दर्शन र पूजाआजाका लागि राष्ट्रपतिको समय तय भएको राष्ट्रपतिको सचिवालयकी भवानी कार्कीले जानकारी दिएकी थिइन्। आजै पलाञ्चोकबाट फर्किएपछि अपराह्न नक्साल भगवती, गोहेश्वरी लगायत शक्तिपीठको दर्शन तथा पूजाआजा गर्ने कार्यक्रम रहेको छ। हेटौँडाको चुरियामाईमा बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम सडक खण्ड अन्तर्गत पर्ने हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 चुरियामाईमा बस अनियन्त्रित भई पल्टिँदा दुईजनाको मृत्यु भएको हो भने अन्य 37 जना घाइते भएका छन्। काठमाडौँबाट यात्रु बोकेर दमकतर्फ जाँदै गरेको ना 7 ख 2032 नम्बरको बस गैराती 12:30 बजेको समयमा आफै अनियन्त्रित भई नालीमा खसेको थियो। मृत्यु हुनेमा मोरङ बेलबारी 8 बस्ने वर्ष 51 की कल्पना राजवंशी र झापा दमक 5 मोडेल क्याम्पस नजिक बस्ने वर्ष 60 का दिल्ली बहादुर दर्जी रहेका छन्। उनीहरूको उपचारका क्रममा चुरेहिल अस्पताल र हेटौँडा अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिएका हुन्। त्यस्तै दुर्घटनामा खोटाङ काँडबेसी घर भई हाल सुनसरी इटहरी 9 खनार बस्ने वर्ष 22 का चण्डिका प्रसाद दाहाल, सुनसरी धरान 17 बस्ने वर्ष 38 का सुमन बराइली, मोरङ सुन्दर हरैचा 6 बस्ने वर्ष 25 का विशाल गुरुङ घाइते भएकाले चितवन स्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक कार्कीले जानकारी दिएका हुन्। त्यसैगरी ललितपुर महालक्ष्मी 8 लुबु बस्ने वर्ष 50 का चक्रबहादुर बस्नेत र उनकी छोरी वर्ष 17 की दिव्या बस्नेतको काठमाडौँ स्थित B&B अस्पतालमा उपचारको लागि पठाइएको जानकारी दिएका छन्। ताप्लेजुङ सुकेजा 3 बस्ने वर्ष 24 का टङ्कबहादुर खड्का, इलाम सुलाचुली 1 बस्ने वर्ष 40 की माया अधिकारीको हेटौँडा स्थित सन्चो अस्पतालमा उपचार भइरहेको छ। प्रतिनिधि सभाको कार्यकाल सकिएपछि स्वतः पदमुक्त भएका सभामुख अग्निप्रसाद सापकोटाले पदीय हैसियतमा प्राप्त सेवा सुविधा त्याग्न अस्वीकार गरेका छन्। संविधान बमोजिम प्रतिनिधि सभा सदस्यको उम्मेदवारी मनोनयनको अघिल्लो दिनबाट सभामुख र उपसभामुख पदमुक्त हुने भनिएको थियो। त्यसअनुसार बन्द सूची पेश भएको असोज 2 को अघिल्लो दिन अर्थात् असोज 1 गते रातिदेखि सभामुख पदमुक्त भइसकेका छन्। तर सापकोटा हिजो आइतबार बडा दशैंको फुलपाती बढाइका क्रममा सैनिक मञ्च टुँडीखेलमा राष्ट्रपतिको उपस्थितिमा आयोजित समारोहमा पनि सभामुखकै हैसियतमा सहभागी भएका थिए। उनी सभामुखको सरकारी गाडी बा 1 झ 8229 नम्बरको गाडीमा सवार रहेका थिए। सत्तारूढ गठबन्धनभित्र सीटको भागबण्डामा सहमति नजुट्दा नेकपा एमालेको टिकट वितरणमा ढिलाइ भएको छ। गएको बिहिबार बसेको सचिवालय बैठकमै उम्मेदवारी बारे मोटामोटी सहमति भए पनि एमाले टिकट वितरणबारे अन्तिम निर्णय लिन सकेको छैन। भागबण्डा गर्दा टिकट नपाउने सत्तारूढ गठबन्धनका असन्तुष्ट नेता तान्ने रणनीति लिएकाले एमालेमा टिकट वितरणमा ढिलाइ भएको नेताहरूले बताएका छन्। 56 प्रतिनिधि सभा सदस्यका लागि एकल सिफारिस भएको र बाँकी ठाउँको निर्णय गर्ने अधिकार अध्यक्ष केपी शर्मा ओलीलाई दिएकाले पनि एमालेमा टिकट वितरणमा ढिलाइ हुनुपर्ने कारण देखिएको छैन। उपाध्यक्ष सुभाष नेमाङ पनि उम्मेद्वारहरू लगभग तय भइसकेको बताएका छन्। धेरै ठाउँको उम्मेद्वार टुङ्गिसकेको छ, हाम्रोमा केही समस्या छैन उपाध्यक्ष नेवाङले भने। तर गठबन्धनमा भागबण्डाको कुरा नमिल्दा एमाले पनि दशैं अगाडि टिकटबारे कुनै निर्णय नगर्ने भएको छ। सत्ता गठबन्धनका नेताहरूले असन्तुष्ट जनता समाजवादी पार्टी जसपाका नेताहरूलाई फकाउने प्रयास गरेका छन्। हिजो आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा जसपाले आफ्नो कार्यकारिणी समिति बैठकको निर्णयबारे जानकारी गराएका थिए। जसपाले गठबन्धनमा सीट बाँडफाँड सन्तोषजनक नभएको भन्दै अरू दलसँग पनि तालमेलको विकल्प खुल्ला राख्ने निर्णय गरेको थियो। गठबन्धनका अन्य दलका नेताहरूले भने आफूहरू पनि सन्तुष्ट नभएको बताएका छन्। जसपा प्रवक्ता मनिष सुमनले भने उहाँहरूले हामी कोही पनि सन्तुष्ट छैनौं, तपाईहरूले व्यक्त गर्नुभयो, हामीले गरेका छैनौं भन्नुभएको छ। उनका अनुसार बैठकमा सीट बाँडफाँडबारे छलफल भए पनि सहमति जुटिसकेको छैन र आज सोमबार बिहान 8 बजे बैठक बस्ने तय भएको थियो। पदमुक्त भइसकेका सुदूरपश्चिम प्रदेशका प्रदेशसभा सदस्य तथा पदाधिकारीहरूले दशैं खर्च बुझेका छन्। चाडपर्व भत्ता अन्तर्गत सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलका नेता, संसदीय समितिका सभापति, विपक्षी दलका प्रमुख सचेतक, सत्तापक्षीय संसदीय दलका प्रमुख सचेतक, विपक्षी दलका प्रमुख सचेतक र प्रदेशसभा सदस्यहरूले एक महिनाको पारिश्रमिक बराबरको भत्ता बुझेका छन्। 13 गते प्रदेशसभा सचिवालयले प्रदेशसभा सदस्य तथा पदाधिकारीहरूलाई एक महिना बराबरको दशैं खर्च उपलब्ध गराएको पुष्टि गरेको छ। सभामुख अर्जुन बहादुर थापाले 64,000, उपसभामुख निर्मला बडाल जोशी र विपक्षी दलका नेता प्रकाश शाहले 59,500, विषयगत समितिका सभापति हर्क कुमार नेपालु चौधरी, कुमारी नन्दा बम र कुन्ती जोशी र सत्तापक्षीय प्रमुख सचेतक दुर्गा विकले प्रति व्यक्ति 57,500 भत्ता बुझेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले परिवर्तनको रक्षा गर्ने र संविधान जोगाउने एजेन्डा लिएर आगामी चुनावमा जाने बताएका छन्। विजया दशमीको अवसरमा भिडियो सन्देश जारी गर्दै वरिष्ठ नेता पौडेलले संविधानको रक्षा गर्दै विकास र उन्नतिको अठोट लिएर चुनावी मैदानमा होमिने बताएका छन्। पौडेलले देशमा संक्रमणकालीन अवस्थामा अझै कायम रहेको भन्दै व्यवस्थामाथि अझै संकट अहिले पनि कायम रहेको बताएका छन्। पौडेलले सन्देशमा भनेका छन्, व्यवस्थामाथि संकटको बादल मडारिरहेको अनुभूति भइरहेको छ। पहिलो एजेन्डा अझै पनि अवस्था जोगाउने र संविधान जोगाउने नै रहेको छ। उनले नेपाललाई सुशासन दिएर नेपालको उन्नति प्रदान गर्नुको साटो देशलाई उल्टो बाटोमा लैजाने प्रवृत्तिले षड्यन्त्र कायम रहेको आफूलाई अनुभूति भइरहेको बताएका छन्। उनले देशलाई उल्टो बाटोमा लैजाने प्रवृत्तिलाई निरुत्साहित गर्न जरुरी रहेको उल्लेख गरेका छन्। पौडेलले मुलुकलाई स्पष्ट दिशा र लक्ष्य अगाडि राखेर सत्तामा रहेका पाँच दलका बीचमा गठबन्धन भएको प्रस्ट्याएका छन्। वैकल्पिक शक्तिका रूपमा नेपाली राजनीतिमा उदाएको विवेकशील साझा पार्टीको लुम्बिनी समितिले सामूहिक राजीनामा दिएको छ। नेपालका वैकल्पिक राजनीतिको घोषणा गर्दै रविन्द्र मिश्राको संयोजकत्वमा 5 वर्ष अगाडि स्थापना भएको पार्टीले स्थापनादेखि नै लुम्बिनी प्रदेश समिति गठन गरेको थियो। तत्कालीन अध्यक्ष मिश्राले केही महिना अगाडि राजीनामा दिए हालै राप्रपा प्रवेश गरेसँगै पार्टीको विचार पनि समाप्त भएको भन्दै समितिले सामूहिक राजीनामा गरेको जनाएको छ। समितिले लुम्बिनी प्रदेशमा रहेका वडा जिल्ला लगायत सम्पूर्ण समिति खारेज गर्दै गरेको पनि उल्लेख गरेको छ। पूर्व अध्यक्ष मिश्राले पार्टी परित्याग गरेपछि केन्द्रले छलफल नै नगरी विचारभन्दा माथि देश दस्तावेज खारेज गरेको प्रति असहमति जनाउँदै सामूहिक राजीनामा दिएको पार्टीका लुम्बिनी प्रवक्ता केशवराज खनालले जानकारी दिए। राजीनामा दिएपछिको विकल्प बारे भने अहिलेसम्म कुनै निर्णय नभएको जानकारी दिएका छन्। गण्डकी प्रदेशको राजधानी पोखरादेखि धौलागिरीका 3 जिल्ला जोड्ने सडकमा चल्ने यात्रुवाहक सवारी साधनका लागि टाइम कार्ड कार्यान्वयनमा आएको छ। दुर्घटना न्यूनीकरणका लागि म्याग्दीको बेनी बागलुङ र पर्वतको कुस्मादेखि पोखरा जाने आउने जीप, ट्याक्सी, मिनी बस, हाइस, माइक्रोबसका लागि मंगलबारदेखि लागू हुने गरी समय टाइम कार्ड कार्यान्वयन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। कार्यालयका प्रहरी सहायक निरीक्षक इन्द्रजङ थापाले भूपी शेरचन राजमार्ग तथा मालढुङ्गा बेनी सडक खण्डमा लामो तथा छोटो दूरीमा चल्ने सार्वजनिक यात्रुवाहक सवारी साधनहरूलाई टाइम कार्ड लागू गरिएको जानकारी दिएका हुन्। लामो प्रसव पीडामा रहेकी एक महिलाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। दुप्चेश्वर गाउँपालिका 2 खाउँखर्ककी 22 वर्षीय सीता तमाङको हिजो दिउँसो हेलिकप्टरबाट उद्धार गरिएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत तमाङलाई हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ थापाथली स्थित प्रसुति अस्पताल पठाइएको दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष शंकर बहादुर थापाले जानकारी दिएका हुन्। स्वास्थ्य संस्थाले असोज 11 गतेका लागि सुत्केरी हुने दिन तोकेको थियो। असोज 14 गते शुक्रबार प्रसव पीडा सुरु भएपछि वडा नम्बर 3 स्थित राउत बेसी स्वास्थ्य चौकी ल्याइएको थियो। स्वास्थ्य चौकीबाट सुत्केरी गराउन नसक्ने जानकारी शनिबार परिवारलाई गराइएको थियो। परिवारको आग्रह अनुसार शनिबार स्वास्थ्य चौकीमा नै राखिएको राउत बेसी स्वास्थ्य चौकीमा कार्यरत सिनियर अनामी कञ्चनमाला श्रेष्ठले बताएकी छिन्। हिजो एम्बुलेन्स मार्फत थापाथली अस्पताल लैजान सम्भव नभएकाले तादी गाउँपालिका स्थित खरानिटाबाट उनको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। जिल्लाको 12 स्थानीय तहमध्ये दुप्चेश्वर गाउँपालिकामा मात्रै राष्ट्रपति महिला उत्थान कार्यक्रम सञ्चालन भइरहेको छ। पुनः संस्थागत सुत्केरी दुप्चेश्वर निर्माणको अभियानलाई राष्ट्रपति महिला उत्थान कार्यक्रमको महत्त्वपूर्ण योगदान रहेको गाउँपालिकाका अध्यक्ष थापाले बताए। हालसम्म उक्त कार्यक्रम मार्फत 7 जनाले सेवा लिइसकेका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको सिटी बस पार्कमा छतमा राखिएको माइकमा सूचना प्रसारित भइरहेको छ। यदि सवारी साधनले तोकिएको भाडा दर भन्दा बढी भाडा लागेको खण्डमा सिधै यात्रु सहायक कक्षमा सम्पर्क गर्नुहोला। सवारी साधनमा असुरक्षित ठानेपछि गाडी चालकले मनोमानी गरेर सिट क्षमता भन्दा बढी यात्रु बोकेमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। तर बस पार्कमा ठिक उल्टो भइरहेको छ। बस पार्कमा काउन्टरवाला र सवारी चालकहरूको मनोमानीले यात्रुको बिचल्ली भइरहेको छ। 19 गते दशैं मनाउनका लागि प्रदेश राजधानीबाट बाहिरिने यात्रुहरूमाथि काउन्टरवाला र चालकहरूले धम्कीपूर्ण व्यवहार गर्ने गरेका छन्। उनीहरूले एउटै सिटको 2 देखि 3 पटकसम्म टिकट काट्नेदेखि सिट क्षमता भन्दा बढी मान्छे गाडीमा कोच्दै पठाउने गरेका छन्। तर त्यहाँको यातायातलाई व्यवस्थित गर्न खटाइएका ट्राफिक प्रहरी र नेपाली प्रहरी भने रमिते भनिरहेका छन्। यात्रुहरूले टिकटमा तोकिएको समयमा सवारी साधन नछुट्दा खाना पानी पनि खान नपाएको गुनासो गरेका छन्। धनुषाको मिथिला नगरपालिका स्थित धनुषा पेट्रोल पम्पमा आगलागी भएको छ। आइतबार साँझ पेट्रोल पम्पमा अचानक आगलागी भएको थियो। इलाका प्रहरी कार्यालय ढल्केबरको टोली बारुण यन्त्रको सहयोगमा आगो नियन्त्रणमा लिने प्रयास गरेको थियो। आगो कसरी लाग्यो भन्ने खुलेको छैन। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
वर्षौंदेखि खेती गरिँदै आइयो, यस्तो कहिल्यै जानिएन, यसपटक अचम्मै भयो। म्याग्दी गाउँपालिका 7 का पुरुषोत्तम भण्डारी भन्छन्, राते रोगका कारण यस वर्ष धानको भकारी रित्तै हुने भएको छ। कृषि ज्ञान केन्द्रका प्राविधिकलाई रोपो लगेर देखाउन लाँदा खाद्य तत्त्वको कमी भनेर कृषि जिङ औषधि दिएका थिए, तर त्यसले पनि केही भएन। सरकारले क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने म्याग्दी गाउँपालिका 7 स्थित पहेरका 50 घरधुरी किसानको माग रहेको छ। उक्त क्षेत्रमा 220 रोपनी क्षेत्रफलमा लगाइएको धान खेतमा राते रोग लागेपछि यति बेला किसान चिन्तित हुनुका साथै भोकमरी लाग्ने पीरले छटपटिरहेका छन्। धान पसाउने समयमा एकाएक रोग लागेर खेतभरिको रोपो पहेँलै भएर डढेपछि अब के खाने भन्ने चिन्ता किसानमा उब्जिएको छ। वर्षभरि दुःख मेहनत गरेर लगाएको खेती भित्राउन नपाउने भएपछि किसान कृषि ज्ञान केन्द्र तनहुँ र खुमलटार कृषि अनुसन्धान केन्द्र ललितपुरसम्म समस्या लिएर धाउँदा पनि कुनै समाधान हुन नसकेको बताएका छन्। कृषि ज्ञान केन्द्रका प्राविधिक तथा खुमलटार कृषि अनुसन्धान केन्द्रका प्राविधिकलाई देखाउँदा पनि के रोग लागेको हो र कसरी रोग नियन्त्रण हुन्छ भन्ने विषयमा अन्यल रहेपछि किसान नै चिन्तित बनेको अगुवा किसान अम्बिका प्रसाद वाग्लेले जानकारी दिएका हुन्। मनास्लु हिमालमा पहिरो जाँदा बेपत्ता भएका एकजना अझै भेटिएका छैनन्। जिल्ला प्रहरी कार्यालय गोर्खाका एसपी केदार खनालका अनुसार हिजो दिउँसो करिब 2 बजे खसेको हिम पहिरोमा परी एकजना बेपत्ता भएका हुन्। गोर्खाकै चुमनुब्री गाउँपालिका 1 स्थित क्षेत्रमा हिम पहिरो खसेको उनले जानकारी दिएका छन्। अहिले 2 हेलिकप्टरको सहायतामा बेपत्ताको खोजी कार्य जारी रहेको उनले जानकारी दिए। उनका अनुसार सिमरिक र एभरेस्टको हेलिकप्टरबाट उद्धारकर्ता बेपत्ताको खोजीमा जुटेका छन्। हिमाल आरोहीका नेपाली सहयोगी बेपत्ता भएका छन्। उनको परिचय खुल्न बाँकी रहेको एसपी खनालले जानकारी दिएका हुन्। चालु आर्थिक वर्षको 2 महिनामा नेपालले 5 मुलुकलाई 48,000 किलो भन्दा धेरै तयारी अचार बिक्री गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार घरेलु उद्योगमा बनेको विभिन्न प्रकारका अचार अस्ट्रेलिया, इटाली, दक्षिण कोरिया र अमेरिका निर्यात भएको हो। नेपालबाट मुला, मासु, टिमुर, मिक्स भेजिटेबल लगायतका परिकारबाट बनाइएको अचार धेरै बिक्री हुने गरेको छ। साउन र भदौमा 48,892 किलो अचार बिक्रीबाट नेपालले 2,71,84,000 रुपियाँ नगद आर्जन गरेको छ, जुन गत वर्षको वार्षिक अचार कारोबारको बराबर हो। आर्थिक वर्ष 2078-79 नेपालबाट 59,984 किलो अचार निर्यात भएको थियो। उक्त निर्यातबाट नेपालले 3,46,64,000 रुपियाँ आर्जन गरेको थियो। कर्णाली प्रदेशबाट यो वर्ष दशैंको लागि 50,000 खसी बोका र भेडा च्याङ्ग्रा निर्यात भएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको पशुपन्छी विकास निर्देशनालयका अनुसार उक्त संख्यामा खसी बोका र भेडा च्याङ्ग्रा निर्यात हुँदा 60 करोड रुपियाँ भन्दा बढी रकम भित्रिएको निर्देशनालयका सूचना अधिकारी मोहन गिरीले जानकारी दिएका हुन्। उनले भने स्थानीय र प्रदेश सरकारले विभिन्न अनुदानका कार्यक्रम सञ्चालन गरी किसानलाई आकर्षित गर्ने प्रयास गरेकाले पनि पशुपालन व्यवसाय बढेका छन्, त्यसैले उत्पादन पनि बढेको छ। अहिले प्रदेशका 4वटा नाका सुर्खेतको कर्णाली, चिसापानी, कुइने र हरे, सल्यानको कालीमाटी, काल्चे तथा कपुरकोट नाकाबाट मासुका लागि खसी बोका, भेडा लगायत पशु निर्यात भइरहेका छन्। गत वर्ष पनि 50,000को हाराहारीमा पशु चौपाई मासुको लागि निर्यात गरिएका थिए। तीमध्ये केही खसी बोका बिक्री नभएर फिर्ता आएको सूचना अधिकारी गिरीले बताए। निर्देशनालयका अनुसार 2000 भन्दा धेरै खसी बोका र भेडा च्याङ्ग्रा फिर्ता भएको थियो। कैलालीमा एकजनाले आफ्नो छातीमा दशैंको जमरा उमारिरहेका छन्। जिल्लाको गोदावरी नगरपालिका स्थित वडा नम्बर 1 मुर्कट्टीका नरबहादुर साउदले छातीमा जमरा उमारिरहेका छन्। उनले घट स्थापनादेखि व्रत बसेर छातीमा जमरा उमारिरहेको बताए। घट स्थापनादेखि विधिवत पूजापाठ गरेर उनले छातीमा जमरा उमार्न घरमै उपवास बसेका छन्। एकपटक मात्र खाना खान्छु, त्यो पनि रोटी मात्रै, उनले भने। नवरात्रको व्रत बसेको हुँ। नवरात्रको व्रतका साथसाथै भगवती प्रति आस्था रहन्छ कि भनेर यसरी जमरा उमारिरहेको छु, उनले भने। उनले नुहाउन तथा शौचालय जाँदा पत्नीलाई उक्त जमरा छातीमा राख्न लगाउने गरेको बताएका छन्। उनले रात दिन जमरा छातीमा राखेर उमारिरहेका हुन्। अब नवमीको दिन बलि दिएर जमरा काटिने उनको भनाइरहेको छ। थप 33 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभरबाट 1375 नमुनाको परीक्षण गर्दा 33 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार PCR विधिबाट 850 र एन्टिजेनबाट 525 नमुनाको परीक्षण गर्दा PCRबाट 30 र एन्टिजेनबाट 3 नमुनाको रिपोर्ट पोजिटिभ आएको हो। मन्त्रालयका अनुसार थप 66 जना कोरोना मुक्त भएका छन् भने हाल सक्रिय कोरोना संक्रमितको संख्या 889 पुगेको छ।
काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा घाम लागिरहेको छ। आज दिउँसोको मौसम आंशिकदेखि सामान्य बदली हुने अनुमान गरिएको छ। बेलुकी पाखा भने हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद बिनु महर्जनले जानकारी दिनुभएको छ। उहाँका अनुसार भोलिदेखि भने देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। भोलि बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। भरे बेलुकादेखि नै बंगालको खाडीमा विकसित न्यून चापिय क्षेत्रको असर देखिन थाल्ने उहाँले जानकारी दिनुभएको छ। यो प्रणाली पूर्वी क्षेत्र हुँदै भोलि मध्य क्षेत्रमा फैलिने र पर्सि पश्चिमी क्षेत्रमा फैलिने सम्भावना रहेकाले देशका धेरै ठाउँमा भोलिदेखि वर्षा हुने मौसमविदले बताएका छन्। भोलिदेखि एक हप्तासम्म नै पानी पर्ने सम्भावना रहेकाले यो अवधिमा सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। इस्लामाबादको एक स्थानीय अदालतका महिला न्यायाधीश जेबा चौधरीलाई धम्की दिएको आरोपमा पूर्व प्रधानमन्त्री खान विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। पूर्व प्रधानमन्त्री खानलाई गत अगस्त 20 मा आयोजित एक र्यालीलाई सम्बोधन गर्ने क्रममा प्रहरी प्रमुख र महिला न्यायाधीशलाई धम्की दिएको आरोप लगाउँदै उजुरी दर्ता गरिएको थियो। आफ्ना एक सहयोगीलाई गैर कानुनी तरिकाले पक्राउ गरी कारबाही गरिएको प्रति खानले सार्वजनिक कार्यक्रम मार्फत आक्रोश पोखेका थिए। सोही मुद्दामा उनी विरुद्ध प्रति आतंकवाद कानून अन्तर्गत पक्राउ गर्न माग गर्दै उजुरी गरिएको हो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।